Day 28 है आज। आज पनि अब यो खास अर्कै कारणले भिडियो खिचेको हो।
मेरो कविताको शीर्षक छ अन्तिम पत्र। निर्दोष आमालाई म कसरी भनौँ, म यो देश छाडेर जाँदैछु भनेर। असारे मेलामा व्यस्त भएका मेरा बाबुलाई म कसरी भनौँ, म यो देश छाडेर जाँदैछु भनेर। कसैले बाटोमा भेट्यो भने सुनाइदिनु मेरा बाबालाई, छोरो आउनेछ आमै एक दिन ठुलो मान्छे बनेर। सुनाइदिनु यो राज्य सत्तालाई, म नागरिकता बोकेर पनि अनागरिक भएको छु। त्यो नागरिकताको सान बढाउनकै निम्ति म देश छोडेर परदेशी भएको छु। हो, नागरिकता भएर पनि म अनागरिक भएको छु। बुझाइदिनु मेरो आमालाई, छोरो ठुलो मान्छे बन्न गएको भनेर। आमा, अन्तिम पत्र नआउन्जेल बस्नु है, औला भाँच्दै दिन गनेर। हो, वीरे दाइले भनेको जस्तै आउँछु म एक दिन ठुलो मान्छे बनेर। शासन, सत्ता र शासकको भरमा अब नपरुन् मेरा बाबामा। बुझाइदिनु कसैले उनीहरूलाई, उनीहरू भ्रष्ट हुन् भनेर। आमा, मेरो अन्तिम पत्र नआउन्जेल बस्नु है, दिन गनेर आउनेछन् एक दिन म जस्तै हजारौँ छोराहरू अब्बल नागरिक बनेर।
हामी प्रयोग गर्दाखेरि हामी के गर्छौँ पहिला भन्दाखेरि सपना बुन्छौँ, सपनापछि बिस्तारै अनि अल्झिँदै सम्भावनातिर जान्छौँ, सम्भावनापछि सीमिततातिर जान्छौँ, अनि त्यो सपना विलय हुँदै जान्छ। हामीले चाहिँ त्यो पिरामिड उल्टो बनाएको छौँ है। हामीले पहिला चाहिँ सीमितता खेलाएको छौँ, त्यो सीमितता बिच अल्झिएका सम्भावनाहरूलाई हेर्ने प्रयास गरेका छौँ र त्यो सम्भावनाहरूको आडमा सपना बुन्ने चाहिँ प्रयास गरेका छौँ। जिन्दगी भनेको एकदमै कलात्मक हुनुपर्छ, सङ्गीतमय हुनुपर्छ। यसलाई समयको पाबन्दी चाहिँ राख्नु हुँदैन, यसमा आइपिजिपी हुँदैन है। जिन्दगीलाई चाहिँ सकभर कलामय बनाएर लानु भन्ने एउटा हाम्रो मेसेज पनि सबैजनालाई। The song we are about to sing, and a special shout out to Sugrim ji for providing us with these instruments. I actually snap for Sugrim ji. हाम्रो गीतको बोली, the song we are about to sing is हामी है। So तपाईँहरूले दुई तिन गीतपछि क्याच गरिहाल्नुहुन्छ, try and sing along, lyrics बुझ्नुभयो भने। We'll start.
जिन्दगीले कस्तुरीले आफ्नो सुगन्धको खोजीमा छटपटिए जस्तै अन्तर्निहित न्यानोपनकै खोजीमा भौतारिउला म। तर ममा न्यानोपनको अभाव हुने छैन। नसोच्नु यो मेरो कमजोरी हो, नसोच्नु यो मेरो कमजोरी हो, यो त मेरो साहस हो। तिमी आफू चिसिँदा सारालाई चिस्याउनु पर्छ सोध्छौ, तिमी आफू रित्तिँदा सारा रित्तिउन् भन्छौ। चिसिने हजारौँ कारण हुँदा कारणमाथि नै जित हासिल गरेकी मान्छे हुँ। मलाई तिम्रो बहाना नदेऊ, मलाई तिम्रो बहाना नदेऊ। जे होस्, तिमीले न्यानोपनको नाममा चिसोको व्यापार नगर्नु पर्ने। हामी दुवै चिसिएका, तिमी तिम्रो रहरले र म आफ्नो कहरले। तिमी निमित्त नचिसिनु पर्ने, आफैसँग अरूलाई नफसाउनु पर्ने न्यानो आडम्बरमा तिमी समय लिएर निको हुनु, तिमी समय लिएर निको हुनु, ठेगाना बताइदिनु बरु, तर आफू सही ठेगाना बनेर नअल्मलाउनु कसैलाई। तिमी समय लिएर निको हुनु, ठेगाना बताइदिनु बरु, तर आफ्नै सही ठेगाना बनेर नअल्मलाउनु कसैलाई, यदि इरादामा खोट परे।
Blowing in the wind. आउने साथीहरूले गीत गाएर साथ दिनुहोला। नाममै सङ्गीत छ, सँगै गाउने हो है, सबैजनाले साथ दिनु है त।
How many roads must a man walk down before you call him a man? Yes, and how many seas must a white dove sail before she sleeps in the sand? Yes, and how many times must the cannonballs fly before they're forever banned? The answer, my friend, is blowing in the wind. The answer is blowing in the wind. Yes, and how many years must the mountain exist before it is washed to the sea? Yes, and how many years can some people exist before they're allowed to be free? Yes, and how many times can a man turn his head and pretend that he just doesn't see? The answer, my friend, is blowing in the wind. The answer is blowing in the wind. Yes, and how many times must a man look up before he can see the sky? Yes, and how many years must one man have before he can hear people cry? Yes, and how many deaths will it take till he knows that too many people have died? The answer, my friend, is blowing in the wind. The answer is blowing in the wind.
मेरो कविताको बोल छ क्रान्ति। क्रान्ति गर्नलाई तरवार बन्दुक बोक्नु पर्दैन, माया अनि प्रेरणाको तीर चलाए पुग्छ। तर त्यो तीर पहिले आफूलाई हान्नु, सकेसम्म संसारसँग पनि माया बाँड्नु। जति बाँड्छौ त्यति नै पाउँछौ पनि। खुसी साटे खुसी बढ्छ, घृणा गरे घिन। निस्वार्थ भावले बाँड्नु, कसैले बाँड भनेर नबाँड्नु। निष्काम कर्म गर्नु, नडराउनु, नआत्तिनु, आफूभित्र भएको देवत्वलाई स्वीकार्नु।
मोहिनी जस्तै नाच्नु, बच्चा जस्तै हाँस्नु।
र हाम्रो अन्तिम गीतको बोली छ Give Me Some Sunshine। सबैजनाले साथ दिनुहोला।
मर मर के जिए, एक पल तो अब हमें जीने दो, जीने दो। सारी उम्र हम मर मर के जिए, एक पल तो अब हमें जीने दो, जीने दो।
99% मार्क्स लाओ गणित पढ्न सके। लिख लिख कर पढ़ा हर पेपर अल्फा बीटा गामा सारा concentrated
बचपन खो गया, जवानी भी गई, एक पल तो अब हमें जीने दो, जीने दो। बचपन खो गया, जवानी भी गई, एक पल तो अब हमें जीने दो, जीने दो। मर मर के जी लिए, एक पल तो अब हमें जीने दो, जीने दो। सारी उम्र हम मर मर के जिए, एक पल तो अब हमें जीने दो, जीने दो। Give me some sunshine, give me some rain, give me another chance to grow up once again. Give me some sunshine, give me some rain, give me another chance to grow up once again.
तपाईँहरूले आएर खेलिदिनु भयो। You made this event very successful for us. हामीले फर्स्ट टाइम गरेको हो, हामीले पनि सोचेको पनि थिएन यो हुन्छ भनेर, but anyway we did it, होइन? अनि त्यही भएर तपाईँहरूलाई चाहिँ thank you भन्नुको लागि we prepared some cards अनि अलिअलि चक्लेटहरू छ। मा चाहिँ मैले समीमकै नाम दिएँ। विमल।
Chocolate, chocolate. Sangita. Sugriv.
कस्तो लागिरहेछ जितेर?
उता छुट्यो।
सागर।
महाराज।
अभिषेक, अभिषेक, स्वेच्छा, कृष्णा दी, कृष्ण सुशीला। अब समीक्षा दिदीलाई रेस्ट गर्नु भन्दै गौरव दाईलाई बोलाउन चाहन्छु अगाडि प्लिज।
के भन्यो?
सञ्जीवजी।
मेरो स्पेसल सकिहाल्यो।
रितिका। आभास। आभास। बिन्दु।
कस्तो लाग्यो त? यहाँ कस्तो लाग्यो?
निमेश।
सेकेन्ड भयो, थर्ड भयो, थाहा भएन, तर मजा आयो।
निमेश। पवन। अब गौरव दाईलाई रेस्ट गर्नु भन्दै म तेज दाईलाई बोलाउन चाहन्छु। रुबी। समीक्षा दी।
तेज दाइले आफूले आफूलाई दिनुभयो।
अब फेरि म तेज दाईलाई रेस्ट गर्नु भन्दै माधव दाईलाई बोलाउन चाहन्छु। तेज दाई। समिति हुनुहुन्न, उहाँको बिहाफमा चाहिँ कसैले राख्नु होला? गौरव दाई।
पेन,
अब हाम्रो विनर एनाउन्समेन्ट हुँदैछ। सो त्यसको लागि चाहिँ म राहुललाई बोलाउँछु because he's very excited.
तयार हुनुहुन्छ? तयार हुनुहुन्छ तपाईँहरू?
एकदम तयार।
So, the unbeatable, the unstoppable, the Game One Side Makers, announcing Tej दाई र गौरव दाई। First runner up announce गर्न हामी पूजा मिस हाम्रो announcement.
Our first runner-up is Abhas and Ritika.
So guess who won the tuk-tuk competition, guys? Who won?
Ronit and Nisha. Nisha.
जित्नेहरूको कथा मात्र किन सुन्नु पाउँछ र? तपाईँलाई के लाग्छ, हार्नेहरूको कथा कता गएर बिलाउँछ?
पक्का आशा।
म सर्किट तयार गर्दैछु, अलमोस्ट कम्प्लिट हुँदैछ। Yes, I did it. I invented time machine.
के भयो, के भयो, के भयो? Time machine, time machine. Does it work? Does it work?
Yes, we can go back to the history with this machine. This is the time watch.
साँच्चै हो?
के तपाईँ हिस्ट्रीमा जान चाहनुहुन्छ?
Yes.
किनकि तपाईँ बुकबाट हिस्ट्री पढिरहनु भएको छ। अब तपाईँले आफ्नै हातले, आफ्नै आँखाले हिस्ट्रीलाई देख्न सक्नुहुन्छ। के हामी तयार छौँ हिस्ट्रीमा जानलाई?
तपाईँ पागल हुनुभयो, 2 दिनमा हाम्रो त्यो इभेन्ट छ, हामी कसरी आइपुग्छौँ? आज गएर सम्भव छ?
ट्रस्ट मी, एक पलको लागि हामी फेरि we can come back from the history.
हेर्नुहोस् राज्यलक्ष्मी, सिङ्गापुरको शासन, सिङ्गापुरको घमण्ड आज खुट्टा मुनि छ। अब यो सारा क्षेत्र हाम्रो भयो,
बधाई छ बधाई छ महाराज, मैले भनेकै थिएँ ती कायरहरू हाम्रो सेनाको गर्जन सुने बित्तिकै डराउँछन्। यो विजय हाम्रो वंशको वीरताको सुरुवात हो।
हाम्रो सत्ताको लागि, हाम्रो साम्राज्यको लागि। तर केही भरदारहरू भन्दैछन् हामी क्रूर भयौँ, जनता डराएको छ अरे।
इतिहास दयालुले लेख्दैन महाराज, वीरताले लेख्छ। जनतालाई मायाले होइन, डरले बाँधेर राख्नुपर्छ।
राम्रो कुरा। अब यो नयाँ राज्यको सम्पत्ति के गर्ने होला?
हामीले ती सामन्तीहरूका छोराछोरीलाई हाम्रो दरबारमा पाहुना बनाएर राखौँ। दुनियाँले देख्छ सुरक्षा, तर उनीहरू हाम्रो बन्दी हुनेछन्।
राम्रो कुरा गर्नुभयो, म हजुरको कायल भएँ।
उनीहरू भन्छन् हामी जित्यौँ, तर यो जित कसको हो? हिजो हाम्रो घरको चुलो बलेन, बारी जलेर खरानी भयो। यदि यो नै जित हो भने जित के यस्तै हुन्छ? दाई भन्नुहुन्थ्यो म चाँडै फर्कन्छु। युद्ध सकियो तर दाई फर्केनन्। भने हाम्रो मन किन अझै डराइरहेछ?
हाम्रो वंश कहिल्यै नझुक्ने।
इतिहासले वीरहरूको कथा लेख्छ, तर
डर नै शासनको कवच हो।
इतिहासले वीरहरूको कथा लेख्छ, तर आमाको आँसु कसले लेख्छ? भोक कसले लेख्छ? खाली घर कसले लेख्छ? डर नै त हाम्रो जीवन भयो।
नेताज्यू, कङ्ग्रेचुलेसन, फेरि कन्ट्र्याक्ट पाउनुभएकोमा।
यो सबै हाम्रो देशको लागि छ, देशको विकासको लागि छ। विकास नेताजी, टेन्डर त आफ्नै मान्छेलाई पो परेछ, कमिसन त सेफ छ है। त्यो टेन्डर पछिको व्यवस्थापन हामीले मिलाउने पछि है। मिलाउने। ल।
विनाश हो यो विकास हो कि
विनाश हो, विनाश हो।
यो विकास हो कि जब पेट खाली छ यो समृद्धि जब पेट खाली छ त्यो समृद्धि
होइन, होइन, होइन,
के टेन्डरले मात्र पेट भर्ने हो त?
गर्दैन,
के यही जित हो त?
होइन, होइन,
के यही हाम्रो देश हो त?
होइन, होइन,
के यही हामीले खोजेको हो त?
होइन, होइन।
हामीले विगतमा राजाको हाँसो देख्यौँ, आज पनि हाँसो छ, तर फरक के छ त विगत र वर्तमानमा?
विगतमा तरबार थियो, अहिले कन्ट्र्याक्ट छ र पीडा उस्तै छ।
समय अगाडि बढिरहेको छ। के साँच्चै हामीहरू परिवर्तन भएका छौँ?
हामीले विगतबाट सिकेनौँ भने फेरि पनि गल्तीहरू दोहोरिन्छन्।
हामी सफलताको उत्सव मनाउँछौँ, तर पछाडि परेकाहरूलाई बेवास्ता गर्छौँ।
जब लोभ, धन, शक्ति अगाडि आउँछ, मानवता हराउँछ।
यदि प्रगतिले कसैलाई पीडा दिन्छ भने त्यो साँचो प्रगति होइन।
हरेक नसुनिएको आवाज एउटा कथा हो जसलाई इतिहासले लेख्न बिर्सिन्छ।
र साँचो परिवर्तन त्यही हो जहाँ अरूको पीडा पनि आफ्नो पीडा झैँ लाग्छ, जहाँ अरूको दुःख पनि आफ्नै दुःख सरी लाग्छ, जहाँ देशको विकास मात्र कसैको हित र कुनै कन्ट्र्याक्टमा सीमित रहँदैन। We want kindness, we want love, we want empathy, and we want all of us to stand together in this journey.
आज समयको धागो हाम्रो हातमा छ। कस्तो वर्तमान बाँच्ने, कस्तो भविष्य बुन्ने,
यसको जिम्मा
हाम्रै हो।
This is our first ever group drama है। सबैको आफ्नो आफ्नो एक्सपिरियन्सहरू छ। अब यसलाई चाहिँ नि हामीले केही खत्रै गर्छौँ हामी सबैजना मिलेर। So we will make this our
lifetime memory. Nice.
यो कति दिनको मेहनतपछि हाम्रो ड्रामा सफल भएको छ। सो हाम्रो यो drama In the Parasi Bazaar only happens 2 days in a week, Saturday and Wednesday. The अन्डा। Frying petha.
गुल्लीदेखि पिरो सब टेस्ट मिक्स भएको छ।
चाउमिन हारालुट भएर आएर एक्लै एक्लै के के भयो? एक्लै एक्लै के यता अन्डा बनिरहेको।
के रे?
Yes, this is the experience है। चढिरहेको छ, चढिरहेको छ। सामान सामान सामानहरू है, यहाँ सामानहरू यिनीहरू। छिटो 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 छिटो, चढौँ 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 चढौँ। रमाइलो नि बाबा। ल म पनि चढेँ। जाउँ न जाउँ। ल चढेँ चढेँ। बस बस बस। ल ल, कस्तो भइरहेछ त? ए कस्तो भयो भने ओ केटा। पछाडि गएर हेर है। खै खै खै।